हुन्छ, पहिले कति यहाँकै मान्छेहरूसँग कतिसँग झगडा भएको छ, ए त्यसलाई पनि जिताइन्छ यार, तराईतिरबाट आएको मान्छेलाई कसरी किन जिताउने हामी? त्यो खालेसँग अभिव्यक्ति आउँदाखेरि हामी त्यसको फेस गरेर हिँडेको मान्छे।
बालेनको लौरो हाई हाई,
हाई गरियो हजुर, धेरै राम्रो।
बालेनको लौरो हाई हाई, बुढा पार्टी बाई बाई।
त्यस कारणले हटाउन लाग्यो। यो बालेनकै काम राम्रो हो। यो त वीर अस्पतालले नै आफ्नो बाल लिनलाई नै दिया हो होइन। खास त वीर अस्पतालको पनि प्रशासनको पनि दोषी हो।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी काठमाडौँको अत्यन्तै पुरानो र सरकारी अस्पताल वीर अस्पतालको अगाडि छौँ र आज काठमाडौँ महानगर प्रहरीद्वारा यहाँको फार्मेसीहरू चाहिँ डोजर लगाइएको छ। फार्मेसीहरूमा चाहिँ डोजर लगाइएको छ। विशेष गरेर चाहिँ यो वीर अस्पतालको जुन भागमा फार्मेसीहरू थिए त्यो भाग चाहिँ बगैँचाको लागि भनेर भनिएको थियो, तर यसमा फार्मेसीहरू सञ्चालन भइसकेपछि आज चाहिँ काठमाडौँ महानगरले यहाँनिर डोजर चलाएको छ। 35 दिने सूचना पछाडि पनि यहाँको फार्मेसी सञ्चालकहरूले अटेर गर्दै यो आजसम्म पनि यो अवैध तरिकाले बनिएको संरचनामा फार्मेसीहरू चलाइरहेको भएपछि आज यहाँनिर काठमाडौँ महानगर आइपुगेको छ र अब हामी अन्य बाँकी दृश्यहरू यहाँहरू माझ राख्नेछौँ।
नुछिराम तजले।
सर, वीर अस्पतालसँगै सम्बन्धित हुनुहुन्छ होइन?
हजुर,
यहाँको के हुनुहुन्छ सर?
यहाँको म मेडिकल रेकर्डर छैठौँ अधिकृत हो। यो पहिल्यै बगैँचा बनाउने भनेर यहाँ तय भइरहेछ होइन। अनि यो औषधि पसल राखेको रहेछ, त्यस कारणले हटाउन लाग्यो। यो बालेनकै काम राम्रो हो,
ए भनेपछि तपाईँले यो कामलाई समर्थन गर्नुभएको छ।
समर्थन गर्छ।
सर, यो भन्दा अगाडि वीर अस्पताललाई अब नोटिस त आएको हो, सूचना पनि आइसकेको थियो, तर किन अटेर गरेको थियो वीर अस्पतालले?
वीर अस्पतालले त्यो त पसलेहरूले अतेर गराएको हो नि त।
हजुर
वीर अस्पतालले चाहिँ अतेर गराएको छैन।
हजुर
35 दिनको सूचना दिइसकेको हो होइन, त्यो पसलेवालाहरूले चाहिँ अतेर गराएको हो नि त।
सर, यो वीर अस्पतालको जग्गा हो है, र यहाँनिर बगैँचा बनाउने भनेर नक्सामा भनिएको थियो होइन, तर यहाँनिर फार्मेसी चाहिँ चलाइयो। यो फार्मेसी चलाउने चाहिँ अनुमति वीर अस्पताललाई कसले दियो त? वीर अस्पतालले दिएको होइन अथवा सम्बन्धित छैन भन्नुहुन्छ र यो पसलेहरू कसरी यहाँ आइपुगे सर?
यो त वीर अस्पतालले नै आफ्नो बाल लिनलाई नै दिया हो होइन। खास त वीर अस्पतालको पनि प्रशासनको पनि दोषी हो।
हजुर
अब केही अब बाल लिनलाई नाफा कमाउनलाई भए पनि त दिया हो नि त होइन।
हजुर
आम्दानी गर्नलाई, आम्दानीको स्रोत निकाल्नलाई दिया
ए हजुर, भनेपछि वीर अस्पतालले नै यहाँनिर भाडामा लगायो र 35 दिने सूचना दिँदाखेरि चाहिँ यहाँको व्यापारीहरू उठ्न मानेन अथवा छोड्न मानेनन्।
लगाएको मानेन।
अस्पतालले चाहिँ बारम्बार भनिरहेको अथवा अनुरोध गरिरहेको हो यो छोड्नको लागि, यो फार्मेसी छोड्नको लागि।
होइन, जब यो 35 दिने सूचना आयो नि, अस्पतालले त ताकेता गरा हो नि त।
हजुर हो।
ल तपाईँलाई यसो बोलायो अरे अस्पतालले, तपाईँलाई यसो यसो सूचना आएछ, ल 35 दिनभित्र हटाउनु पऱ्यो है, नत्र हामी पछि जिम्मेवारी भन्ने छैन भनेर भनिसकेको हो नि त।
ए हजुर सर, लगभग यहाँनिर 9-10वटा चाहिँ फार्मेसीहरू रहेछ होइन, अब 9वटा जम्मा होइन हो।
9वटा, 17 9वटा।
अब यो फार्मेसीहरूले अब तत्कालै यहाँको सामानहरू निकाले, मेन त सामान भन्दा पनि औषधिहरू निकाले होइन, यो औषधिहरू अब कहाँ लगेर राख्छ? यो औषधिहरू भनेको एकदमै संवेदनशील कुरा हो, सेन्सिटिभ कुरा हो होइन, अब राख्ने स्टोर गर्ने के छ त सर यहाँनिर?
अब हस्पिटलको लागि त बिरामीहरूको लागि त होइन, अब औषधि पसल त पुग्दैन होइन, थप्नुपर्ने हुन्छ। अब यिनीहरूले त कहाँ लान्छ, आफ्नो ठाउँमा लान्छ, भइहाल्यो होइन। अब हस्पिटललाई त अब बिरामीलाई त चाप छ, औषधि पसल त पुग्दैन होइन। अब वीर अस्पतालले व्यवस्था गर्ला नि।
सर, वीर अस्पतालभित्र जुन हाता छ त्यो भित्र चाहिँ कतिवटा फार्मेसी छ सर?
व्यवस्था हाटाभित्र जम्मा त्यहाँ एउटा यहाँ एउटा दुईवटा छ जम्मा, दुईवटामा
भित्र चाहिँ भनेपछि यो औषधिको सवालमा चाहिँ अब बिरामीहरूलाई चाहिँ अति नै गाह्रो होला जस्तो पनि एउटा सम्भावना देखियो होइन सर?
त्यो त हुन्छ नि। अब बढाउँछ त्यो, के न के बढाउँछ, अब प्रशासनले हेर्छ।
हजुर, अहिले यो व्यापारीहरूको यो फार्मेसी पसलेहरूको चाहिँ कुरा चाहिँ के छ सर उहाँहरूको?
उहाँहरूको कुरा मैले त्यति डिटेलमा त थाहा भएन होइन, तर यो हटाएको चाहिँ राम्रै हो।
हजुर
उहाँलाई 35 दिने सूचना पनि दिया हो, ठिकै गरे हो।
हजुर,
हटाएको राम्रो।
ठिकै भनेर उहाँ तपाईँले काठमाडौँको मेयर बालेन शाहको कामलाई समर्थनै गर्नुभयो।
समर्थन 100% समर्थन।
हजुर, अस्पतालको कुरा चाहिँ के छ सर?
हजुर,
अस्पतालको कुरा चाहिँ के छ
उहाँले पनि समर्थन छ नि त। अब हस्पिटलको आम्दानी घटे पनि हस्पिटललाई केही मतलब छैन कि। अब यो सर्जिकल बिल्डिङ होइन कस्तो अब राम्रो हुन्छ। अब यो भड्काएपछि हेर्दै जानुहोस् न तपाईँ, ठाउँ खुल्ला हुन्छ हो कि न। अब बगैँचै बन्यो भने त झनै राम्रो। अब के गर्छ त्यो पछि हेर्दै जाउँ।
सर? यो फार्मेसीहरू चाहिँ सुरु भएको अथवा यहाँनिर स्थापना भएको चाहिँ कति वर्ष भइसक्यो सर?
फार्मेसीहरू भित्रको ए बाहिरको त भयो होला यो तपाईँको, मैले यहाँ 33 वर्ष भयो जागिर खाएको है, त्यो बेलादेखि नै थियो।
होइन, बाहिर अहिले भत्काइएको संरचना। ए, त्यो बेलादेखि।
थियो।
सर, योभन्दा अगाडिको मेयरको पालामा चाहिँ यो हटाउनु भन्ने खालको विभिन्न सूचनाहरू आएको थियो कि थिएन, के छ?
छैन, त्यस्तो छैन। पहिलाकोले त वास्तै गरेको छैन, वास्तै गरेको छैन।
अब सर अस्पतालले के गर्नु पर्यो त? अब बिरामीहरू त अत्याधिक हुन्छ, एउटा सरकारी अस्पताल हो होइन, र दुईवटा मात्रै फार्मेसीले बिरामीहरूलाई पक्कै पनि औषधि अपुग नै हुन्छ, गाह्रो नै होला होइन। अब वीर अस्पतालले के चाहिँ गर्छ त अब बिरामीहरूको सहुलियतको लागि चाहिँ?
त्यही त अब फार्मेसी बढाउँछ, त्यो त बढाउनु परिहाल्छ। अब बिरामीलाई त मार्का पार्नु भएन नि त होइन। फार्मेसीहरू बढाउँछ अनि जनतालाई सर्वसुलभ सेवा प्रदान गर्छ।
त्यो 100% सक्दैन, त्यसको लागि कोसिस गर्नुपर्छ। कति औषधिहरू तपाईँको के भने वीर अस्पतालको हाताभित्रकोले मात्र कति कति नार्कोटिक औषधिहरू अरू नजिक अर्को प्राइभेट फार्मेसी भए पनि उसलाई दिन मिल्दैन। यता यस्तो औषधि हुन्छ कुनै ओटीमा आइसियुमा युज हुने औषधि हस्पिटलभित्रको हाताभित्र अथवा हस्पिटलको अन्डरमा भएको फार्मेसीलाई मात्रै दिनुपर्छ। अब यहाँ औषधि पसल नै हुँदैन, नहुँदाखेरि किन यो चाहिँ के भने औषधि जस्तो कुरालाई संवेदनशील के हो, यो चिज के हो भन्ने कुरा यथार्थ नबुझिकन जुत्ता पसल हटाएँ भनेर यो सस्तो लोकप्रियता मैले यो काम गरेर देखाएँ भन्नका लागि यो कुरा हो। तर यो कुरा गर्नुपर्छ।
भनेपछि तपाईँलाई बालेनको कार्यशैली मन परेको छैन?
बालेनको कार्यशैली बिट्टु पटक्कै मन परेको छैन, यो हुने कुरा पनि होइन। बिना प्लानिङ गर्ने हो, उहाँले गरेको कुरा ठिक छ, जायज छ, तर प्लान गर्नुपर्छ।
किन?
कमसेकम यो के क्षेत्र हो, यसमा मैले कसरी एट्याक गर्ने, यो कुरामा मैले कसरी गर्ने, मेरो फर्दर अब योभन्दा पछिको समस्या के हो, किन आज एट्याकको समस्या भइसकेपछि
तर तपाईँ नै होइन, बालेनले कपडा पसलमा भाँडा पसलमा डोजर लाउँदा ताली पिट्ने?
त्यसो ताली पिट्ने भनेको डोज अनि कपडा पसल हो त, औषधि कपडा पसल हो त।
भनेपछि कपडा पसलमा चाहिँ लाउन मिल्यो, औषधिमा मिलेन।
त्यसो होइन, तपाईँले कपडा सर यो आज तपाईँले पुरानो लाउँदा पनि केही फरक पर्दैन क्या सर, औषधि त चाहिन्छ होला नि त। कपडा मैले मोजा 2 दिन चेन्ज नगर्दा मलाई कुनै फरक परेन, किनभने यो पसलमा पाउँदैन अर्को पसलमा गएर किनेर लाउन सक्छु कि। त्यो मान्छेलाई त्यस्तो मधेस मुलुकको मान्छेलाई म भोट दिन्छु भने यहाँका कोही मान्छेसँग मैले बहस गरेको छु होइन। कहाँ हुन्छ पहिले कति यहाँकै मान्छेहरूसँग कतिसँग झगडा भएको छ, ए त्यसलाई पनि जिताइन्छ यार, तराईतिरबाट आएको मान्छेलाई कसरी किन जिताउने हामी, त्यो खालेसँग अभिव्यक्ति आउँदाखेरि हामी त्यसको फेस गरेर हिँडेको मान्छे।
बालेनको लौरो हाई हाई,
हाई गरियो धेरै राम्रो।
बालेनको लौरो हाई हाई, बुढा पार्टी बाई बाई। यस्तो अवस्थामा पनि बालेन जस्तो व्यक्तिलाई विरोध गर्नु भनेको आची खानु जस्तै हो। नेपालमा जन्मेर विदेशीको यदि एजेन्डा लगाउन चाहनुहुन्छ भने, गुलाम बन्न चाहनुहुन्छ भने बालेनको विरोध गर्नुहोस्। यो चाहिँ भूमाफियाहरूको कब्जामा रहेर कुनै निश्चित व्यक्तिहरूले चाहिँ एउटा ठेक्का जस्तो लिएर अनि चाहिँ उनीहरूले भित्रभित्रैबाट कमिसनको चक्करमा चाहिँ अरू कसैलाई दिएको हुनसक्छ। नत्र भने यति ठुलो अस्पताल सञ्चालन गर्न सक्ने निकायले फार्मेसी सञ्चालन गर्न नसक्ने होला र? बालेनको लौरो हाई हाई, बुढा पार्टी बाई बाई। बालेनको लौरो हाई हाई, बुढा पार्टी बाई बाई। अघि बढ्यो बालेन दाई, गर्व लाग्छ हामीलाई।